यस भिडियोमा शहीद स्मारक लिगको बारेमा, एनएनआइपी स्पोर्ट अवार्ड 2076 को बारेमा, राष्ट्रिय कलाश्री सम्मान 2076, राष्ट्रिय कलाश्री पुरस्कार 2076 का बारेमा, कोरोना भाइरसको आधिकारिक नामको बारेमा, पुलित्जर पुरस्कारका बारेमा जानकारी गराउने कोसिस गरिएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। शहीद स्मारक ए डिभिजन लिग 2076 को उपाधि कुन टिमले हात पार्यो? मछिन्द्र क्लब। प्रतियोगिताको उपविजेता नेपाल आर्मी क्लब बनेको छ। फाइनल खेलमा मछिन्द्रले आर्मीलाई 1-0 गोलले पराजित गरेको हो। यो प्रतियोगिताको 43औं संस्करण हो। प्रतियोगिताको यस संस्करणको आयोजना विक्रम सम्वत 2076 मङ्सिर 28 देखि फागुन 3 गतेसम्म भएको थियो। राउन्ड रोबिन लिगमा 14 क्लब बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगिताको विजेता मछिन्द्रले 50 लाख र उपविजेता आर्मीले 35 लाख पुरस्कार प्राप्त गरेको छ। प्रतियोगिताको विक्रम सम्वत 2075 को संस्करणको उपाधि मनाङ मर्स्याङ्दी क्लबले हात पारेको थियो। हालसम्म सबैभन्दा धेरै पटक यस लिगको उपाधि हात पार्ने टिम मनाङ मर्स्याङ्दी नै हो। उसले सबैभन्दा बढी 8 पटक उपाधि हात पारेको छ। एनएनआइपी स्पोर्ट्स अवार्ड 2076 मा को पुरुषतर्फ वर्ष खेलाडी भए? विमल अधिकारी। प्याराग्लाइडिङ अवार्ड नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले प्रदान गरेको हो। एनएनआइपिए स्पोर्ट अवार्ड 2076 मा को महिलातर्फ वर्ष खेलाडी भइन्? निमा गुरुङ, टेकान्डो। यस वर्ष वितरण गरिएको यो अवार्ड 14औं संस्करणको अवार्ड हो। राष्ट्रिय कलाश्री सम्मान 2076 कसलाई प्रदान गरिने भएको छ? प्रेमध्वज प्रधान। उनी वरिष्ठ सङ्गीत साधक हुन्। नेपाली गीत सङ्गीतमा अमूल्य योगदान दिए बापत उनलाई यो सम्मान गर्न लागि हो। राष्ट्रिय कलाश्री पुरस्कार 2076 कसलाई प्रदान गरिने भएको छ? गणेश रसिक। साहित्यसँगै साङ्गीतिक योगदान बापत उनलाई यो पुरस्कार दिन लागि हो। विश्व रेडियो दिवस कहिले मनाइन्छ? हरेक वर्ष फेब्रुअरी 13 मा। युनेस्को 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 तारिकमा हरेक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 2012 देखि विश्व रेडियो दिवस मनाउन थालिएको हो। नेपालमा रेडियोको प्रसारण सुरु विक्रम सम्वत 2007 मङ्सिर 28 बाट भएको हो। उक्त प्रसारण नेपाल प्रजातन्त्र रेडियोको नाममा विराटनगरबाट सुरु भएको थियो। रेडियो नेपालको स्थापना भने विक्रम सम्वत 2007 चैत 20 गते भएको हो। हाल रेडियो नेपालको प्रसारण पहुँच 83% भूभाग रहेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको आधिकारिक नाम के राखेको छ? कोभिड-19। कोरोना भाइरसबारे आधिकारिक अध्ययन गर्ने निकायका रूपमा विश्व स्वास्थ्य संगठन रहेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई 30 जनवरी 2020 मा विश्वव्यापी सङ्कट घोषणा गरेको हो। पुलित्जर पुरस्कार कुन विधासँग सम्बन्धित छ? पत्रकारिता, साहित्य र सङ्गीत। यो पुरस्कार सन् 1917 देखि वितरण गर्न सुरु गरिएको हो। नेपालको संविधान अनुसार संवैधानिक निकायको पदमा नियुक्ति पाउन जन्मको आधारमा नागरिकता प्राप्त गरी कम्तीमा कति वर्षसम्म नेपालमा बसोबास गरेको हुनुपर्ने व्यवस्था रहेको छ? 5 वर्ष। त्यस्तै अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा उक्त अवधि 10 वर्ष रहेको छ। तर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायको प्रमुखको पदमा निर्वाचित, मनोनीत वा नियुक्त हुन भने वंशजको आधारमा नै नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 289 मा यस सम्बन्धी व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा अधिकतम कतिवटा वाडा हुन सक्छन्? 21वटा। गाउँपालिकामा न्यूनतम 5वटा वाडा हुन सक्छन्। त्यस्तै नगरपालिकामा न्यूनतम 9 र अधिकतम 35 वटा वाडा रहने व्यवस्था उक्त ऐनले गरेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी को प्रधान कार्यालय कुन देशमा रहेको छ? स्विजरल्यान्ड।
यसको स्थापना सन् 1894 जुन 23 मा भएको थियो। त्यसैले हरेक वर्ष जुन 23 तारिखमा ओलम्पिक दिवस मनाइन्छ। यसको स्थापना पियरे डी कुबर्तिनले गरेका थिए। त्यसैले उनलाई आधुनिक ओलम्पिकका पिता मानिन्छ। यसले हरेक 4-4 वर्षमा ग्रीष्मकालीन र शीतकालीन ओलम्पिक खेलकुदको आयोजना गर्ने गर्दछ। यसले सन् 1896 मा ग्रिसमा पहिलो ग्रीष्मकालीन र सन् 1924 मा फ्रान्समा पहिलो शीतकालीन ओलम्पिकको आयोजना गरेको थियो। सन् 2020 को ग्रीष्मकालीन ओलम्पिक 24 जुलाईदेखि 9 अगस्त 2020 सम्म जापानमा आयोजना हुँदैछ। त्यस्तै सन् 2022 को शीतकालीन ओलम्पिक चीनमा आयोजना हुँदैछ। कुनै व्यक्ति, संस्था आदि कति वर्ष पुरा भएको अवसरमा हिरक जयन्ती मनाइन्छ? 60 वर्ष। 25औं वर्ष पुरा भएको अवसरमा रजत जयन्ती मनाइन्छ। 50 वर्ष पुगेको अवसरमा स्वर्ण जयन्ती मनाइन्छ। 75 वर्ष पुगेको अवसरमा प्लाटिनम जयन्ती मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रि हरेक वर्ष कुन तिथिमा मनाइन्छ? फागुन कृष्ण चतुर्दशी। कारभोटे भनेर चिनिने लोहामी जातिको मुख्य बसोबास स्थल कुन जिल्ला हो? साङ्खुवासभा। यस जातिमा अर्काकी श्रीमती भगाएमा घर छोड्नुपर्ने चलन रहेको छ। त्यस्तै यस जातिमा बच्चा जन्मिएपछि मात्र विवाहको प्रक्रिया पूरा भएको मानिन्छ। फागुनन्द सुकिलुम्बा विमानस्थल कुन जिल्लामा पर्दछ? इलाम। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसिमोडको प्रधान कार्यालय कहाँ रहेको छ? ललितपुर, नेपाल। यसको स्थापना सन् 1883 डिसेम्बर 5 मा भएको हो। यसमा नेपाल, भारत, पाकिस्तान, भुटान, चीन, अफगानिस्तान, बङ्गलादेश र म्यानमार गरी 8 सदस्य राष्ट्र छन्। यस संस्थाको वर्तमान प्रमुख डेभिड मोल्डेन रहेका छन्। यस संस्थाले हिन्दुकुश हिमालय क्षेत्रमा वातावरण संरक्षणको क्षेत्रमा कार्य गर्दछ। विश्व प्रसिद्ध कृति कमन सेन्सका लेखक को हुन्? Thomas Paine. अमेरिकी स्वतन्त्रता संग्राममा सक्रिय पेनले उक्त कृति मार्फत बेलायती औपनिवेशबाट अमेरिकालाई स्वतन्त्र बनाउन अमेरिकी नागरिकलाई क्रान्तिका लागि आह्वान गरेका थिए। प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Galileo Galilei। उनको जन्म सन् 1564 मा इटालीको पिसामा भएको थियो भने मृत्यु सन् 1642 मा भएको थियो। उनलाई आधुनिक विज्ञानका पिता पनि मानिन्छ। कालो छिद्र ब्ल्याक होलको तस्बिर पहिलो पटक कहिले सार्वजनिक भयो? सन् 2019 अप्रिल 10। ब्ल्याक होलको नामाकरण सन् 1967 मा अमेरिकी भौतिकशास्त्री जोन व्हीलरले गरेका हुन्। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, यो कसको भनाइ हो? बालकृष्ण सम। यस भिडियोमा शहीद स्मारक लिगको बारेमा, एनएनआइपी स्पोर्ट अवार्ड 2076 को बारेमा, राष्ट्रिय कलाश्री सम्मान 2076, राष्ट्रिय कलाश्री पुरस्कार 2076 का बारेमा, कोरोना भाइरसको आधिकारिक नामको बारेमा, पुलित्जर पुरस्कारका बारेमा जानकारी गराउने कोसिस गरिएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।